2074को निर्वाचनमा कम्युनिस्टहरू एक ठाउँमा आएर उथलपुथलको सङ्केत देखिएको थियो। एकता पनि भयो, निर्वाचन पनि लडे, झन्डै 2/3 पनि ल्याए। तर सरकार सञ्चालनमा समस्या, नेतृत्वले एकअर्कालाई स्वीकार गर्न नसक्दा त्यो एकता विफल भयो। अन्ततः नेकपा एमाले विभाजन भयो, माओवादी पुरानै स्वरूपमा फर्कियो। केही माओवादी नेताहरू एमालेमै रहे त एमालेका असन्तुष्ट पक्षहरूले नेकपा एकीकृत समाजवादी पार्टी बनाए। अहिले फेरि उस्तै एकताको ढोङ बजाएर नेताहरू दिनदिनै जसो भाषण दिइरहेका छन्, तर आफ्नै पार्टीभित्रको द्वन्द्व असन्तुष्टिलाई उनीहरूले सम्बोधन गर्न सकेका छैनन्। खास गरी नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीभित्र अहिले दुई धारको लडाईँ स्पष्ट रूपमा देखिएको छ। नेकपा माओवादी केन्द्रमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको कार्यशैलीमाथि प्रश्न उठाएर पार्टीका उपमहासचिव जनार्दन शर्मा पक्षले निकै आलोचना र कडा टिप्पणीहरू गरिरहेको छ। केही दिन अगाडि मात्रै बसेको स्थायी कमिटी बैठकमा जनार्दन शर्मालाई नेतृत्व विरुद्ध बोलेको कसुरमा क्षमायाचना गर्न भनिएको थियो। तर शर्माले कुनै पनि हालतमा आफूले आत्मालोचना नगर्ने, आफूले आत्मालोचना गर्नुपर्ने भए अध्यक्षले पनि आत्मालोचना गर्नुपर्ने भन्दै उल्टै जवाफ दिएका थिए। माओवादीको स्थायी कमिटी बैठक त्यतिबेला एजेन्डामा भन्दा पनि व्यक्ति केन्द्रित भएको भन्दै आलोचना भयो। भलै जनार्दन शर्माको पक्षमा बहुमत जुटेन, बहुमत सदस्यहरूले प्रचण्डकै वकालत लिएको भए पनि जनार्दन शर्मा पक्षका नेताहरूको भनाइ चाहिँ 35 वर्षसम्म पार्टीको नेतृत्वमा रहेका प्रचण्डले पार्टीलाई कुन अवस्थामा पुर्याए, 64को अवस्था कुन थियो र अहिले 79मा आउँदा कुन अवस्था आइलाग्यो, यसको जवाब प्रचण्डले दिनुपर्छ भन्ने उनीहरूको स्पष्ट धारणा थियो। तर प्रचण्ड पक्षले भने यसलाई ठाडै अस्वीकार गरिदियो। यता नेकपा यसभित्र पनि अहिले रोचक लडाईँ देखिएको छ। खास गरी अध्यक्ष माधव कुमार नेपाल र पार्टीका सम्मानित नेता झलनाथ खनाल बीचको द्वन्द्वले चर्को रूप लिएको छ। माधव नेपालले त झलनाथ खनाललाई पार्टी छोडेरै जाऊ, ओलीको सेवा गर भनेर पनि तुच्छ अभिव्यक्ति दिइसकेका छन्। खासमा झलनाथ खनालले हिजो पार्टी विभाजन गर्दाको औचित्य पुष्टि गर्न आफूहरू असफल भएको भनेर अभिव्यक्ति दिएपछि खनाल आक्रोशित भएका हुन्। एकातिर अध्यक्ष नेपालमाथि पतञ्जलि जग्गा प्रकरणमा भ्रष्टाचारको मुद्दा दायर भएको छ, अर्कोतिर उनी नेतृत्वमै टाँसिएका छन्, जसले पनि कार्यकर्ता पंक्तिमा चर्को असन्तोष बढ्दै गएको छ। त्यसैको पछिल्लो उदाहरण हो रामकुमारी झाँक्रीले सार्वजनिक कार्यक्रममै कुहिएको सिनोलाई नेतृत्व मानेर अगाडि बढ्न सकिँदैन भनेर दिएको अभिव्यक्ति। झाँक्रीलाई कारवाही गर्ने सम्मको चेतावनी थियो, स्पष्टीकरण पनि सोधियो, तर पार्टीभित्रै अर्को द्वन्द्वको रूप लिने भएपछि त्यो कुरा स्थगित भएको छ। पछिल्लो समय फेरि माओवादी र नेकपा एसका दोस्रो तहका नेताहरू भेटघाटमा व्यस्त देखिएका छन्। खास गरी माओवादीले स्थायी कमिटी बैठकबाटै पार्टी एकताका लागि पहल गर्ने निर्णय गरेसँगै अहिले माओवादीका नेताहरू एकपछि अर्को गर्दै कम्युनिस्ट नेताहरूसँगको भेटघाटमा तीव्रताका साथ लागेका छन्। यही बीचमा पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनाल र माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठबीच नेपालको कम्युनिस्ट आन्दोलन र वाम एकताबारे छलफल भएको छ। आइतबार खनाल निवास डल्लुमा दुई नेताबीच नेपालको कम्युनिस्ट आन्दोलनलाई कसरी एकताबद्ध बनाउन सकिन्छ भन्नेबारे छलफल भएको हो। दुई नेताबीचको भेटघाटका क्रममा खास गरी पछिल्लो नेपालको कम्युनिस्ट आन्दोलनमा देखिएको अवस्था र आइरहेको विग्रहका बारेमा र कम्युनिस्ट आन्दोलनलाई कसरी एकताबद्ध गर्न सकिन्छ भन्ने बारेमा छलफल भयो। देशमा कम्युनिस्टहरूले पुँजीवादी जनवादी क्रान्ति सम्पन्न गरिसकेको भए पनि वैज्ञानिक समाजवाद प्राप्तिका लागि कार्यनीति र अबका बाटा के हुन सक्छन् भन्नेमा पनि छलफल केन्द्रित भएको नेताहरूले बताएका छन्। छलफलका क्रममा अन्तर्राष्ट्रिय परिस्थितिको समेत विश्लेषण गर्दै नेपालका कम्युनिस्टहरूलाई एकताबद्ध गराएर अगाडि लैजाने उपायको खोजीबारे दुई नेताबीच कुराकानी भएको बताइएको छ। आइतबारको छलफल प्रारम्भिक मात्रै हो, यसलाई निरन्तर अगाडि बढाइराख्ने सहमति भएको छ। झलनाथ खनालका स्वकीय सचिव कृष्ण भट्टराईले भने समग्र वाम आन्दोलनका बारेमा कुराकानी भएको हो, दुई पार्टीबीच मात्र केन्द्रित भएर छलफल भएको होइन। यसअघि नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषाल र नेता श्रेष्ठबीच शुक्रबार भेटवार्ता भएको थियो। त्यसअघि उनले नेकपाका महासचिव नेत्र विक्रमचन्द विप्लवसँग भेटवार्ता गरेका थिए।
त्यसअघि विप्लव र एमाले महासचिव शङ्कर पोखरेल तथा विप्लव र माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा प्रभाकर बीच पनि भेटवार्ता भएको थियो। त्यस्तै विप्लव र माओवादीका अर्का उपमहासचिव वर्षमान पुन अनन्तबीच पनि केही समय पहिले भेटवार्ता भएको थियो। कम्युनिस्ट नेताका दोस्रो तहका नेताबीच लगातार जसो भेटवार्ता भए पनि उनीहरूको भेटमा भएको छलफल र निष्कर्षबारे विस्तृत रूपमा कसैले पनि बताउन चाहेका छैनन्। पछिल्लो राजनैतिक अवस्था, कम्युनिस्ट आन्दोलनका बारेमा छलफलहरू केन्द्रित भएको भनेर नेताहरूले सोलोडोलो जवाफ दिँदै आएका छन्। नेकपा माओवादी केन्द्रले विप्लव नेतृत्वको नेकपासँग तत्काल एकता गर्न साउन तेस्रो साता सम्पन्न स्थायी कमिटी बैठकबाटै निर्णय गरिसकेको छ। यस्तै माओवादीले पनि एकीकृत समाजवादीसँग पार्टी एकताको प्रस्ताव गरेको छ, तर एकीकृत समाजवादीले तत्काल पार्टी एकता सम्भव नभएको बताउँदै आएको छ। माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी बीच आन्तरिक किचलो कायमै रहेका बेला नेताहरूबीच भएको बाक्लो भेटघाटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। यसलाई धेरैले पहिलो तहका नेताहरू मिल्दा दोस्रो तह अलग हुने भएकाले तत्काल एकता नगर्ने तर एकता चाहिँ भविष्यमा गर्ने बाटोको रूपमा लिइरहेका छन् भने दोस्रो तहका नेताहरूको भिड जुन बढिरहेको छ, जमघट र भेटघाट बढिरहेको छ, त्यसले असन्तुष्ट पक्षहरूको एउटा समूहले नयाँ पार्टी गठनको स्वरूप लिने हो कि भनेर पनि धेरैले आकलन गरिरहेका छन्।
स्पष्टीकरण त यो हाम्रोमा त मिडियातिर सोध्नु भएको रहेछ केही शक्तिशाली पदाधिकारीहरूले, मलाई त स्पष्टीकरण सोधेको छैन। अनि त्यसपछि मैले पनि आज मिडियामा बिहानभरि कान पाकुन्जेल त्यही कुरा सुने। अनि त्यो भएर म त यहीँ पार्टीको सदस्य आइरहने मान्छे भएर उहाँहरूले चाहिँ टेलिभिजनमा स्पष्टीकरण सोधिन्छ, पार्टीबाट निकालिन्छ यहाँ आउँ भने सुनेको थिएँ, त्यो मैले बोलेको कन्टेन्टको हिसाबले। अनि आज सचिवालयको बैठक फेरि पार्टीले 15 गते चाहिँ यस्तो विषयमा क्रिया प्रतिक्रिया नगर्नु भनेर निर्देशन पनि जारी गरेको थियो। त्यस कारण त्यो निर्देशनपछि उहाँहरूलाई चाहिँ झन् प्रोत्साहन गरे जस्तो भयङ्करै बोल्नु भएको छ। व्यक्तिगत तहमा पनि गाली गलोजमादेखि लिएर बडी सेमिङमासम्म बोलिरहनु भएको छ उहाँहरू। अनि त्यत्रो जिम्मेवार पदाधिकारीहरू यो बोलिरहेको विषयमा चाहिँ के हो त स्पष्टीकरण मलाई पनि नसोध्ने, बाहिर बाहिर सोध्ने के हो कुरा? तपाईँहरूको बैठकमा चाहिँ मलाई बोलाउनुहोस्, म त्यसको जवाफ सविस्तार दिन्छु। म कुन कन्टेस्टमा बोलेँ, कुन कन्टेन्टमा बोलेँ, मेरो कुराको भनाइ के हो र त्यो गलत हो भने कसरी हो, त्यसमा म हर प्रकारको तथ्य प्रमाणसहित म बैठकमा उपस्थित भएर बोल्छु। अब मेरो तहको बैठक बोलाउनलाई अझै टाइम लाग्छ होला, त्यतिन्जेल पार्टीलाई पनि व्यक्तिलाई पनि धेरै क्षति हुने काम भइरहेछ। यो रोक्नको लागि आजैको यो सचिवालयको चालु बैठकमा मलाई बोलाउनुहोस्, म मेरो विषयको स्पष्ट त्यहाँ गर्छु भनेर मैले चाहिँ एउटा निवेदन लिएर आएको हुँ।
अनि सिनो कुहिएको सिनोलाई बोकेर हिँड्न सकिँदैन भन्नु लक्षित के हो तपाईँको खास? को प्रति लक्षित हो?
होइन, अब यो कन्टेन्टमा अहिले कुरा नगरौँ न, कन्टेन्टमा मैले अर्कै सन्दर्भमा कुरा गर्छु। मैले प्रोसेसको मात्रै कुरा गरेँ। मैले के भने मैले एउटा कार्यकर्ता भेलामा बोलेँ, बोलेको विषयको क्रिया प्रतिक्रिया मात्रै होइन, पार्टीको ध्यान आकर्षण भएर निर्देशन जारी गर्यो सार्वजनिक हिसाबले। त्यसपछि मैले सार्वजनिक काहीँ आफ्नो कमेन्ट स्पष्टीकरण दिइनँ, तर यहाँ पार्टीका धेरै ठुला नेताहरू, शक्तिशाली पार्टीभित्रका नेताहरूले चाहिँ मिडियामा, सोसल मिडियामा, भर्चुअल प्लेटफर्ममा गएर चाहिँ यी विविध खालका कुराहरू बोलिरहनु भएको छ। अनि त्यो बोलेको विषयका प्रति चाहिँ म व्यक्तिगत हिसाबले लडाइँ त लड्छु नै, तर राजनीतिक हिसाबको विषयमा पनि म प्रतिवाद गर्छु। तर मैले भनेका कुराको स्पष्टीकरण चाहिँ बैठकमै दिन्छु। म के प्रसङ्गमा कसरी बोलेँ, के विषय थियो त्यो, कुन कन्टेक्स्ट थियो भन्ने कुरा बैठकमा मेरा कुरा राख्छु। तर मलाई स्पष्टीकरण सोधेको भनेको कुरा निराधार अनि त्यसपछि कपोकल्पित हावा कुरा हो। मलाई उहाँहरूले कुनै स्पष्टीकरण दिनुभएको पनि छैन, दिने निकायको त्यो पनि थाहा छैन, उहाँको कुन तहको बैठकको निर्णयले दिनुभएको हो त्यो थाहा छैन। खालि दुई तिनजना मान्छेहरूले टिभीमा गएर स्पष्टीकरण सोधियो लियो भन्ने कुरा गर्नुभएको छ, त्यो गलत हो भन्ने कुरा चाहिँ म भन्न चाहन्छु।
आउला कि?